हरिः ॐ नमो भगवते वासुदेवाय। ॐ श्री हरये नमः। नमामि भक्तवत्सलं कृपालुशीलकोमलं भजामि ते पदाम्बुज मकामिनां स्वधामदम्। निकामश्यामसुन्दरं भवाम्बुनाथमन्दरं प्रफुल्लकञ्जलोचनं मदादिदोषमोचनं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। भक्तवत्सल भगवान को जय। समादरणीय वन्दनीय प्यारे प्यारे भक्त भागवत हजुर समक्ष श्री वामन पुराण राखिरहेका छौँ। हजुरहरू जतिले श्रद्धा भक्ति भाव विश्वासपूर्वक वामन महापुराण श्रवण गर्दै हुनुहुन्छ, तपाई र तपाईको परिवारमा भगवानको असीम कृपा रहिरहोस्, हामी यही कामना यही प्रार्थना गर्दछौँ। र हजुरहरू सबैलाई राम्रो होस्, हामी यो चाहन्छौँ। कसैलाई पनि दुःख कष्ट पीर व्यथा नहोस्, हामीले यही प्रार्थना त गर्न सक्छौँ नि, बस अरू के गर्न सक्छौँ र। त हजुरहरूले कथालाई श्रवण गरेर आफ्नो जीवनलाई धन्य बनाउँदै हुनुहुन्छ। हामीले अलिकति बिहानको समयलाई थोरै दिएका हौँ, व्यस्त समय छ, व्यस्त समयमा पनि हामीले अलिकति भए पनि समय दिउँ, जसले सत्सङ्गमा रमाउन सक्नुहोस् र सत्सङ्गमा हजुरहरू रम्न सक्नुहोस्। यही छ उद्देश्य, अरू केही पनि छैन, हैन? त जे होस् सत्सङ्गमा रमाउने प्रयास हामीले गर्नुपर्दछ। यो के हो? एउटा सत्सङ्ग हो। 18 महापुराण 18 उपपुराण श्रवणको एउटा प्रक्रिया त छँदैछ, तर यो सत्सङ्गात्मक कथा प्रवचन भएका कारणले गर्दा हजुरहरूले मजाले कथा श्रवण गर्नुहोला र आफ्नो जीवनलाई धन्य बनाउनुहोला, दिनलाई शुभ बनाउनुहोला। हामी यही अनुरोध गर्दछौँ। यहाँ कथा हजुरहरूले सुन्नुभयो विरूपाक्षको महत्त्व। त पुलस्त्यजी अगाडि गएर भन्नुहुन्छ, तस्मिन् तीर्थवरे स्नात्वा दृष्ट्वा देवं त्रिलोचनं पूजयित्वा सुवर्णाक्षं नैमिषं प्रययौ ततः, नैमिषं प्रययौ ततः। प्रह्लादले त्यो उत्तम तीर्थमा स्नान गर्नुभयो अरे। कुन? विरूपाक्ष, जहाँ भगवान श्री महादेव विराजमान हुनुहुन्छ। त त्यो तीर्थमा स्नान गरेर त्रिनयन श्री महादेवको दर्शन गर्नुभयो। कसले? प्रह्लादजीले। सुवर्णाक्षलाई के गर्नुभयो? पूजा गर्नुभयो। ल हेर्नुहोस्, सुवर्णाक्ष भनेको सुवर्ण जस्तो, अक्ष भनेको आँखा भएका। त्यति गरिसकेपछि उहाँ नैमिषारण्यतर्फ जानुभयो। यसरी बताइएको छ, तत्र तीर्थ सहस्राणि त्रिंशत पापहराणि च गोमत्याः काञ्चनाक्षाश्च गुरुदायाश्च मध्यतः। यहाँ बताइएको छ, त्यहाँ स्नान गरेर उहाँले पीताम्बर धारण गर्नेवाला देवेश्वर अच्युतको पूजा गर्नुभयो।
प्रह्लादले कसको पूजा गर्नुभयो पहिले? भगवान श्री महादेवको। त्यस पछाडि कसको? भगवान श्री अच्युत नारायणको पूजा गर्नुभयो। नैमिषारण्यमा रहनेवाला ऋषिहरूको पूजा गर्नुभयो। त्यस पछाडि अनि फेरि देवाधिदेव महेशलाई, फेरि भगवान श्री महादेवलाई फेरि पूजन गर्नुभयो। अनि त्यस पछाडि महासुर गोपतिको दर्शन गर्नका लागि त्यहाँबाट गया तीर्थतिर जानुभयो। यसरी बताइएको छ यहाँ। ल हेर्नुहोस्, पाप नाश गर्ने हजारौं देव देवीको दर्शन गर्नुभयो। कसले? प्रह्लादले। यसरी बताइएको छ। त्यसपछि गोमतीको दर्शन गर्न गएपछि त्यहाँ के गर्नुभयो? पिण्डदान गर्नुभयो। प्रह्लादले पनि के गर्नुभएको छ? पिण्डदान गर्नुभएको छ। तपाईँ हामी श्राद्धै गर्न पर्दैन भन्छौँ है कतिजनाहरू, हैन? ल कथा शास्त्रमा यस्ता कुराहरू आएका छन्। कोहीले भन्छन् ए यतापट्टि लाग्नुपर्छ श्राद्धै गर्न पर्दैन, यतापट्टि लाग्नुपर्छ श्राद्धै गर्न पर्दैन। त हरेक कथा पुराणमा यी कुराहरू आएका छन् कि जहाँ पनि प्राय सह पितृको महत्त्व दिएको छ। आफ्ना पितृहरूलाई के गर्नुभयो? पिण्डदान गर्नुभयो। गयामा गोपति र कुशेशयको पूजा गरेर एक रात बसेर अजित पुरुषोत्तमको दर्शनार्थ त्यहाँबाट प्रस्थान गर्नुभयो। को? प्रह्लादजी। त्यसपछि पुण्डरीकाक्षको दर्शन गरेर छरात त्यहीँ बस्नुभयो। छरात त्यहाँ बसेर अर्धनारीश्वर शिव अनि विश्वरूप आदिको दर्शन गरेर मलाचलतर्फ उहाँ जानुभयो। त विन्ध्यको दर्शन गर्नुभयो। त्यस पछाडि यहाँ यस्तो प्रकारको कथा रहेको छ। त्यसपछि श्मशानवासी शिववटेश्वर अनि त्यस पछाडि हुँदै हुँदै कहाँ पुग्नुभयो? प्रयागमा पुग्नुभयो। को? प्रह्लादजी। यसरी प्रह्लादले विभिन्न पुण्यदायी तीर्थहरूको भ्रमण गर्नुभयो र दर्शन पनि गर्नुभयो। यसरी यहाँ बताइएको छ। ल हेर्नुहोस्, अब यहाँ प्रह्लादको तीर्थयात्राका विभिन्न कुराहरू छन्। जो दानवराज हुनुहुन्छ नि प्रह्लाद त होइन, दानव कुलमा आउनुभएको हो नि त प्रह्लाद, हजुरहरूलाई थाहा छ। त प्रह्लाद तीर्थयात्रामा निस्किएपछि विरोचन पुत्र बलि कुरुक्षेत्रको दर्शन गर्न निस्किनुभयो। कहाँ निक्लिनुभयो? कुरुक्षेत्रको दर्शन गर्नका लागि। प्रह्लादले तीर्थयात्रा गर्दै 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 जाँदा त्यसबेला कुरुक्षेत्रमा शुक्राचार्यले ब्राह्मणहरूको आह्वान गर्नुभएको थियो। अरे कसले? दैत्यगुरु शुक्राचार्यले ब्राह्मणहरूको आह्वान गर्नुभयो। महर्षि भृगुले समेत आमन्त्रण गरेपछि गौतम, अत्रि, अङ्गिरा आदि ऋषिहरू पनि शतद्रु नदीमा स्नान गर्न जानुभयो र स्नान गरेर त्यसै नदीको किनार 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 हुँदै हुँदै कोटी तीर्थ स्नान गर्नका लागि त्यहाँबाट प्रस्थान गर्नुभयो। यस्तै प्रकारले यहाँ बताइएको छ, त्यहाँ ऋषिहरूले म पहिला म पहिला भनेर झगडा गर्दै रहेछन् अथवा झगडा गर्न लागेछन् नि, त त्यसबेला भगवान शिवले कोटी रूप धारण गरेर छुट्टा छुट्टै दर्शन दिनुभयो अरे। कसले पहिले दर्शन गर्ने, कसले पहिले दर्शन गर्ने भन्दा ऋषिहरूमा होडबाजी चलेछ नि, त भगवान स्वयं प्रकट हुनुभएको छ भने दर्शनका लागि को लालायित हुन्न र? तपाईँ हामी सबै हुन्छौँ नि, हैन? त यहाँ त्यसबेला भगवान शिवले कोटी रूपलाई धारण गर्नुभयो अरे र छुट्टा छुट्टै उहाँले दर्शन दिनुभयो। त्यसैले त्यो तीर्थको नाम नै के रह्यो? कोटी तीर्थ रहन गयो। भक्तवत्सल भगवानको जय। त्यसपछि सारस्वत तीर्थमा स्नान गर्नुभयो र स्नान गरेर स्थाणु रूप शिव अनि कुरु जङ्गल यस्तै प्रकारले दशाश्वमेध आदिको दर्शन गर्नुभयो अनि त्यस पछाडि दर्शन गरेर शुक्राचार्यलाई भेट्नुभयो। ल हेर्नुहोस् त, प्रह्लादको यो कार्यबाट तपाई हामीले के शिक्षा पाइरहेका छौँ भन्ने कुरो हुन्छ मुख्य रहस्य भनेको। कथा त तपाई हामीले सुन्छौँ, तर यसले दिन खोजेको मुख्य सन्देश के होला, यसको रहस्य के होला, के भन्न खोजिरहेको होला, तपाई हामीलाई पनि यो प्रश्न पक्कै पनि उठ्छ, यो जिज्ञासा आउँछ। त दशाश्वमेध आदिको दर्शन गरेर शुक्राचार्यलाई भेट्नुभयो हैन। त विभिन्न यहाँ भनिएको छ कि हामीले पनि भ्याएसम्म कुनै पनि तीर्थको दर्शन गर्नु अरे हैन, यसरी बताइएको छ नि। तीर्थयात्रा गर्नु, तीर्थको दर्शन गर्नु, यस्ता कुराहरू रहेका छन्। त्यसपछि प्रह्लाद स्वर्ण तीर्थ गए। कहाँ गए? स्वर्ण तीर्थ। त्यसपछि कोकामुख तीर्थ को जो निमन्त्रणामा त्यहाँ जानुभयो, त्यो निमन्त्रणापछि शतद्रु स्नान गर्न जानुभयो। अनि त्यहाँ स्नान गरेर पुष्पराक्ष कोटि तीर्थमा वृषभ ध्वज सार स्वत क्षेत्रमा स्थाणु कालेन्जरमा गए। अब त्यतिखेर यी स्थानहरू नामहरू थिए, अब अहिले त ती नामहरू अपभ्रंश भए, कता कता के के पुगे पुगे हैन। भन्नुको मतलब यहाँ विभिन्न तीर्थहरूको नाम, त्यो समयमा भएका तीर्थहरूको नामका बारेमा वर्णन गरिएको छ। कति अब अपभ्रंश भए, कति अहिले पनि त्यही तीर्थका नामहरू होलान्, कति त परिवर्तन पनि भइसक्यो होला हैन। त जे होस्, त्यतिखेर चाहिँ यी तीर्थहरूको नाम यो रहेछ र यी तीर्थहरूको हामीले नाम मात्रै पनि स्मरण गर्दाखेरि पनि तपाई हाम्रो के हुने रहेछ? कल्याण हुने रहेछ। तीर्थको नाम स्मरणले मात्रै पनि पाप नाश हुन्छ भन्ने यस्ता कुराहरू रहेका छन्। त्यसपछि कोकामुख तीर्थ, यस्तै हुँदै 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 यहाँनिर कोटि तीर्थमा वृषभ ध्वज अनि सारस्वत क्षेत्रमा स्थाणु कालेन्जरमा त्यस पछाडि जानुभयो। त्यहाँ उहाँले नीलकण्ठ भगवानको के गर्नुभयो? पूजा गर्नुभयो। भक्तवत्सल भगवानको जय। अनि मधुदेश पुगेर नारी तलाउमा नुहाउनु भयो अरे। कहाँ? मधुदेश। अनि भगवान शङ्करको त्यहाँ पूजा गर्नुभयो। कसले? प्रह्लादजीले। अनि दण्डक वनमा पुगेर फलफुल मात्र खान लाग्नुभयो। कसले? प्रह्लादजीले। अनि त्यहाँ फलफुल मात्र खाएर के गर्न लाग्नुभयो? तपस्या गर्न लाग्नुभयो। शालग्राम गएर भगवान श्री हरि विष्णुको पूजा गर्नुभयो। शालग्राम गण्डकी क्षेत्रमा आउनुभयो, त्यहाँ आएर भगवान श्री हरि विष्णुको पूजा गर्नुभयो उहाँले। यसरी प्रह्लादले विभिन्न तीर्थ, विभिन्न ठाउँ, विभिन्न क्षेत्रहरूमा पुगेर विभिन्न देव देवीको पूजा गर्नुभयो, स्नान गर्नुभयो र पिण्डदान गर्नुभयो। भक्तवत्सल भगवानको जय। यसरी बताइएको छ। त देवदेवीको पूजा र स्नान पिण्डदान गर्नुभयो, यस्तो कुरा यहाँनिर रहेको छ। प्यारो भक्त भागवत अगाडि गएर यहाँ गजेन्द्र मोक्षको केही प्रसङ्ग रहेको छ। त यहाँनिर नारदजीले प्रश्न गर्नुभयो, यान्जाप्यान भगवत भक्त्या प्रह्लादो दानवो जपत गजेन्द्र मोक्षणादिंस्तु चतुरस्तान वदस्व मे। यहाँनिर यही कुरा बताइएको छ कि प्रह्लादले तीर्थयात्रा गर्नुभयो, तीर्थयात्राको वर्णन यहाँनिर मैले गरेँ भन्नुहुन्छ। र यो श्रवण मात्रले पनि विमुक्त पापा मनुजा भवन्ति, के विमुक्त पापा मनुजा भवन्ति, सम्पूर्ण मनुष्यहरू पापबाट विमुक्त हुन्छन्, यसरी बताइएको छ। निष्पाप हुन्छन् उनीहरू। नारदजीले भन्नुहुन्छ, दनु वंशमा उत्पन्न भएका जो प्रह्लाद हुनुहुन्छ नि, प्रह्लादले भगवानको भक्ति भावित भएर जप पाठ गर्ने योग्य गजेन्द्र मोक्षणादि जुन चार स्तोत्रको जप गर्नुभएको थियो, त्यो चार स्तोत्रलाई तपाईले बताउनुहोस् भनेर नारदजीले भन्नुहुन्छ। पुलस्त्य मुनिले अगाडि गएर भन्नुहुन्छ, शृणुष्व कथयिष्यामि जप्यानेतां तपोधन दुःस्वप्ननाशो भवति यै रक्तैः संस्कृतैः स्मृतैः। यहाँ भन्नुहुन्छ, हे तपोधन, म जप गर्नका लागि योग्य स्तोत्रहरूको वर्णन गर्दछु, जसलाई भन्नाले अथवा सुन्नाले, जसलाई स्मरण मात्र गर्नाले दुःस्वप्नको विनाश हुन्छ। के को? दुःस्वप्नको। यसरी बताइएको छ। त्यसलाई सुन्नुहोस्। पहिले गजेन्द्र मोक्षण स्तोत्र सुन्नुहोस्, त्यस पछाडि सारस्वत स्तोत्र, त्यस पछाडि पापलाई प्रशमन गर्नेवाला दुई पवित्र स्तोत्रको वर्णन गर्दछु। सूर्य जस्तै सदृश कान्तिवाला पर्वतराज सुमेरुका पुत्र सर्व सम्पूर्ण रत्नहरूले भरिएको श्रीले सम्पन्न त्रिकुट नामको एक पर्वत छ। यहाँ भन्नुहुन्छ बाबु, त क्षीर सागरको जलको लहराबाट अथवा भन्नुको मतलब लहर भनेको चाहिँ सागरको जलको लहर हुन्छ नि, लहर के त्यसलाई के भन्छ, छाल भनौँ अथवा त त्यसले चाहिँ त्यो छालले भेटेको अथवा शिला तलवाला शिला पनि भएको पर्वत समुद्रलाई भेदन गरेर त्यस्तो पर्वत निक्लिएको थियो, त्रिकुट पर्वत। त्यहाँ देवता ऋषिगण सदा निवास गर्दथे। को निवास गर्दथे? जहाँ पवित्र ठाउँ हुन्छ त्यहाँ त ऋषि सन्त महन्तहरू हुन्छन् नि प्राय, हैन? अथवा पवित्र स्थानमा निवास गर्न चाहने व्यक्तिहरूको पनि के हुन्छ? कल्याण हुन्छ नि। अप्सरोभिः परिवृतः श्रीमान् प्रस्रवणाकुलः गन्धर्वैः किन्नरैर्यक्षैः सिद्धचारणपन्नगैः। सिद्धचारणपन्नगैः। अप्सराहरूबाट घेरिएको विभिन्न झरना आदिले युक्त गन्धर्व, किन्नर, यक्ष, सिद्धचारण अनि पन्नग पत्नीका साथ विद्याधर, यी सम्पूर्णले सुशोभित भएको त्यस्तो स्थान जसको नाम छ त्रिकुट पर्वत। यहाँ यही कुरा बताइएको छ। प्यारो भक्त भागवतहरू, अनि चराचुरुङ्गीले वन्य जन्तुले समेत युक्त भएको त्यस पर्वतको नजिकमा एउटा सुन्दर तलाउ थियो। के थियो? सुन्दर तलाउ थियो। त एकपटक त्यो तलाउमा हात्तीका बथान आएछन् नि, हात्तीका बथान आए र आएर पानी पिउन खोजेछन्। त्यो समयमा हजुरहरूले सुन्नुभएको छ, श्रीमद् भागवत महापुराणमा पनि आउँछ, त्रिकुट पर्वतमा गजेन्द्र नाम गरेको हात्ती हथिनीहरूका साथमा आफ्ना परिवारका साथमा आएका थिए पानी पिउनका लागि, अथवा भनेको त्रिकुट पर्वतमै रहन्थे, त्यहाँ एउटा तलाउ थियो, त्यहाँनिर पानी पिउनका लागि आउँथे। यसरी हामीले बुझ्नुपर्दछ। त तलाउमा भएको एउटा गोहीले त्यो समयमा पानी पिउन खोजिरहेका थिए हात्ती। पानी पिउन खोज्दा खोज्दै गोहीले हात्तीको बथानको प्रमुखलाई च्याप्प समातेछ। ल हेर्नुहोस् है, हात्तीको बथानको प्रमुखलाई च्याप्प समात्यो। हात्ती र गोहीको त्यो समयमा के भयो? युद्ध भयो। भक्तवत्सल भगवानको जय। के भयो? हात्ती र गोहीको युद्ध भयो। आखिरमा गोहीले हात्तीलाई पासले बाँध्यो। केले बाँध्यो? पासले बाँध्यो। त बाँधिएको हात्तीले त्यो समयमा भगवानको स्तुति गरियो। ल हेर्नुहोस्, कसको स्तुति? भगवानको स्तुति गर्यो। स्तुति गर्दै हात्तीले भन्यो, हे प्रभु, हजुरले नदेखेको कतै छैन, के गरेको कतै छैन, नदेखेको कतै छैन। अव्यक्त स्वरूप, निर्गुण स्वरूप तपाई के हुनुहुन्छ? सर्वज्ञानी हुनुहुन्छ प्रभु। हात्तीले यसरी स्तुति गर्यो। हात्तीले त स्तुति गर्छ, हात्तीले त भक्ति गर्छ सज्जन। त तपाई हामी एउटा मानव भएर पनि भगवानको भजन गर्दैनौँ, स्तुतिगान गर्दैनौँ, मन्त्र जाप गर्दैनौँ भनेदेखि त हामीले यो मनुष्य जीवन लिएर आएको पनि त व्यर्थै गयो होला नि, कि कसो हो? त हजुरहरूले जान्नुहुन्छ। मलाई यो गोहीको पासबाट मुक्त गराइदिनुहोस्, मलाई यो गोहीको पासबाट मुक्त गराइदिनुहोस्। कसले? हात्तीले यसरी बिलाउन गयो। त हात्तीको त्यो स्तुति सुनेर भगवान श्रीहरि विष्णुले अघिल्लो जन्मको हुहु गन्धर्व रहेछ नि यो, हैन, जसलाई श्रापले गोही भएर बस्नु परेको थियो। को हुहु नाम गरेको गन्धर्व नै को बनेको थियो? यहाँ आएको छ, गोही भएर बस्नु परेको थियो, गन्धर्व गोही थियो यसरी बताइएको छ। अथवा त्यही गन्धर्व गोही भयो। त गोहीलाई शिरच्छेदन गरिदिनु भयो अरे पहिले भक्तवत्सल भगवानको जय। के गर्नुभयो? गोहीलाई शिरच्छेदन गरिदिनु भयो र गजेन्द्र त्यस पछाडि मात्रै गजेन्द्र मोक्ष गर्नुभयो। भक्तवत्सल भगवानको जय। यसरी बताइएको छ है सज्जनवृन्द। भगवानको हातबाट मरेकाले गोही पनि मोक्ष भयो। त भगवानको हातबाट मर्यो नि त, भगवानलाई गाली गर्ने व्यक्ति त मोक्ष हुन्छ। यहाँ स्वयं भगवानको हातबाट जसको मृत्यु हुन्छ ऊ मोक्ष नहुने कुरो हुन्छ होला त भने हुन्न नि, हैन? ल हेर्नुहोस्, हामीले यसरी सोच्नु पर्दछ। भगवानको हातबाट मरेकाले गोही पनि मोक्ष भएको थियो। यो अत्यन्त महत्त्वपूर्ण कथा रहेको छ। त यो कथा सुन्ने अथवा सुनाउनेलाई पनि दुस्वप्नको दोष हुन्न अरे। त्यसैले हामीले दुस्वप्न देखियो भने गजेन्द्र मोक्ष श्रवण गर्नुपर्दछ। मैले यसै युट्युब च्यानलमा गजेन्द्र मोक्ष राखिदिएको छु ताकि हजुरहरूको कल्याणका लागि। अब शास्त्रले बताएको छ त हामीले राखिदियो भने त हजुरहरूलाई पनि कहिलेकाहीँ सुन्न मन लाग्यो भने त फ्याट्ट भेट्नुभयो। वामन पुराण अन्तरको गजेन्द्र मोक्ष हामीले राखिदिएका छौँ, त्यहाँ स्तुति भएको छ, हैन? त श्रीमद् भागवत महापुराण अनुसारको गजेन्द्र मोक्ष पनि छ, हजुरहरूले सुन्नुभएको छ, ती पनि हजुरहरूले भेटिहाल्नुहुन्छ। त अझै यो गजेन्द्र मोक्ष यो कथालाई चाहिँ सुन्नु अरे नि, र ती स्तोत्रहरूलाई सुन्नु अरे। त्यसो गर्नाले ती दुस्वप्न, राति खराब सपना देखियो भने त्यो दोष पनि न्यूनीकरण हुन्छ। भक्तवत्सल भगवानको जय। त त्यो दुस्वप्न किन देखिन्छ भन्दा हामीलाई केही कष्ट पर्न छ, केही सङ्कट पर्न छ भनेदेखि तपाईँ हामीलाई सङ्केत दिएको हुन्छ। हामीले यसरी गजेन्द्र मोक्ष श्रवण गरियो, गजेन्द्र स्तुति गरियो अथवा गजेन्द्र मोक्ष स्तोत्रलाई हामीले के गरियो, श्रवण गरियो भनेदेखि त्यो भई पनि आउने समस्या, त्यो तनाव, त्यो अप्ठ्यारा स्थिति परिस्थितिहरू बिस्तारै न्यूनीकरण भएर जान्छ। भक्तवत्सल भगवानको जय। र पापबाट पनि मुक्त भइन्छ। केबाट? पापबाट पनि मुक्त भइन्छ। अनि पापबाट मुक्त भएर विष्णु लोकवासी ती हुन पाउनेछन् जसले गजेन्द्र मोक्षलाई श्रवण गर्दछन्। भक्तवत्सल भगवानको जय। यसरी बताइएको छ। यहाँ यस्ता प्रकारका धेरै कथाहरू छन् प्यारा भक्त भागवत, हैन? हजुरहरूले कथा सुन्नुभएको छ, बुझ्नु भएको छ। यहाँनिर अगाडि गएर सारस्वत स्तोत्रको बारेमा अघि बताउँछु भन्नुहुन्थ्यो नि, यहाँ बताउनुहुन्छ पुलस्त्य मुनि भन्नुहुन्छ, कसिदासित द्विजद्रुग्धाम पिशुनः क्षत्रियाधमः परपीडारुचिः क्षुद्रः स्वभावादपि निर्घृणः। कति राम्रो कुरा आएको छ।
ल हेर्नुहोस्, यहाँ भन्नुहुन्छ एकपटक एउटा पापी दुष्टात्मा क्षत्रिय रहेछ। अब क्षत्रियको कर्म गर्नेवाला थिए नि, त ऊ ब्राह्मणको द्रोह गर्ने रहेछन्। अब धेरै कुरा बुझ्नुपर्दछ है, कसैको द्वेष काहीँ कसैले गर्दछ भने यहाँ धेरै बुझ्नुपर्ने कुरा आएको छ। कोही अगाडि बढिरहेको छ, कसैले उसको खुट्टा तान्दछ भने उसलाई कस्तो पाप लाग्दछ, हैन? जतिसुकै सन्त महन्त महात्मा होस्, जतिसुकै ठुलो पण्डित होस्, सर्वमान्य होस्, विश्वमान्य होस्, त्यो आफ्नो ठाउँको कुरो हो। त द्रोह गर्यो भने त्योसँग चाहिँ म बोल्दिनँ, त्योसँग चाहिँ म झुक्दिनँ, त्यसलाई त म कहाँ नमस्कार गर्छु र, त्यो कहाँको ठुलो हो र, म नै ठुलो हो नि। यस्तो भाव जब व्यक्तिहरूमा आउँछ, व्यक्तिमा द्रोह हुन्छ, ईर्ष्या हुन्छ, डाहा हुन्छ, त के हुन्छ त? यसको परिणाम के हुन्छ? हामीले धेरै बुझ्नुपर्ने कुरा छ। त यहाँ के भयो त? ती ब्राह्मण कतै केही गर्न गयो भने पनि हेर हेर हेर, त्यसले त्यो गरेको कर्म पनि ठिक छैन, त्यसले के गरे होला त्यस्तो, के बोल्या होला, कहीँ प्रवचन गर्न गयो के बोलेको होला त्यस्तो, यो भन्दा राम्रो त म आफै बोल्छु, यो भन्दा राम्रो त म आफै गर्छु, यो भन्दा राम्रो कर्म त मैले गराउँछु। त्यस्ता प्रकारले भन्नेवाला ती बिचरा क्षत्रिय वर्णका थिए उनी। ती क्षत्रिय कालक्रमले मरेछन्, हैन? त मरिसकेपछि उनी के भए? निशाचर भए। के कारणले गर्दा? खालि ती ब्राह्मणको द्वेष गरेको छ, अलिकति राम्रो कर्म गरेको छ भने पनि द्वेष गरेको छ, ईर्ष्या गरेको छ, हेर हेर हेर, त्यसलाई म नछोडी छोड्दिनँ, भनेको त्यसलाई म छोड्दिनँ, अब त्यसलाई अब म छोड्नेवाला छैन। ल हेर्नुहोस् है प्यारो भक्त भागवतहरू, यो भाव व्यक्तिमा आयो भने त्यो कुन कुलमा जन्मिनुपर्छ अरे? यहाँ वामन पुराणमा भनिएको छ त्यो राक्षस कुलमा जन्मिनु पर्यो। ती व्यक्ति खालि द्वेष गर्थे, ईर्ष्या गर्थे त जन्मिए। त क्रूर बुद्धि भएको त्यो राक्षसको 1000 वर्ष त्यसै रूपमा बित्तो भयो। भक्तवत्सल भगवानको जय। बुझ्नुपर्ने कुरा हो हामीले अरू ठाउँबाट त अरू विभिन्न ज्ञान लिन्छौँ होला, हामीले अरू कुरा पनि सुन्छौँ होला, बुझ्छौँ होला, तर यहाँ बुझ्नुपर्ने कुरा आयो नि त, जान्नुपर्ने कुरा के आयो त भन्दाखेरि अरूको परनिन्दा गर्नु हुँदैन, परहित सरिस धर्म नहीं भाइ, हैन? अर्काको हित जस्तो धर्म कहिल्यै पनि छैन। त्यसैले अर्काको यश बढ्दछ, अर्काको महिमा बढ्दछ, अर्कालाई राम्रो हुन्छ, अर्को अलिकति माथि पुग्दा सबैले राम्रो भन्दछन् भने उसलाई अगाडि बढाइदिनु अरे। ल हेर्नुहोस्, हाम्रो धर्मले यो भन्छ नि, हाम्रो धर्मले यो भन्दैन कि अलिकति कसैले गल्ती गर्दैछ भने त्यहाँनिर फेरि सिकाउनु पनि भन्छ है, सबक पनि सिकाउनु पर्दछ भन्छ, हैन? गलत कर्म कसैले गर्दैछ, खराब कर्म कसैले गर्दैछ भने उसको प्रशंसा राम्रो काममा मात्रै गर्ने हो, नराम्रो काममा गरिरहनु पर्दैन। फेरि नराम्रो काममा पनि उसकै प्रशंसा गर्नतिर लाग्यो भने चाहिँ अब त्यस पछाडि हामी पनि जान्छौँ, सकियो, हामी पनि पतन हुन्छौँ। त्यसैले राम्रो काममा त्यो राम्रो हो, नराम्रो काममा नराम्रो हो भन्न सकिएन भनेदेखि त्यतिखेरै हामी पतन हुन्छौँ। भक्तवत्सल भगवानको जय। यी कथाले हामीलाई यही कुराहरू सिकाउँछन् सज्जन। यी कथा सुनेर हामीले के बुझ्ने त? विभिन्न प्रवचनहरू, विभिन्न व्यक्तिहरूले भनेका कुराहरू त हजुरहरूले सुन्नु भएकै छ नि। कथाले दिने मूल सन्देश के हो, यसलाई जब हामीले बुझ्ने कोसिस गर्छौँ तब हाम्रो जीवन परिवर्तन हुन्छ। ल हेर्नुहोस्, त्यसैले कथाले जिउँदा व्यक्तिको त्यो मनलाई, त्यो चाहिँ आफ्नो क्रूर कर्मलाई, जसले गलत कर्म गर्दै थियो त्यो कर्मलाई बदलिदिन सक्दछ। कथा प्रवचन सत्सङ्गले हजुरको जीवन बदलिन सक्दछ।
हजुरमा क्रूर कर्म गर्ने भाव आइरहेको थियो, खराब सोच्ने भाव आइरहेको थियो भने पनि अब यति सोचिसक्यो, यति सुनिसकेपछि त जस्तो सुकै धेरै खराब भाव आउनेलाई पनि 2-4 घन्टा त आएन नि, त्यो 2-4 घन्टाको पापबाट त बच्यो कि बचेन होला। कति धेरै ठुलो पुण्य मिल्दैछ ल हेर्नुहोस् त, बुझौँ त हामीले। ल दिनमा अर्काको चाहिँ कुभलो नचिताइकन नसुत्ने व्यक्तिले पनि यो कथा यति सुनिदियो भनेदेखि त उसको त कल्याण भयो। ल त्यो दिनभरि पनि अरूको अहित चिताएन, अरूको कुरो काटेन, अरूका लागि राम्रो चितायो भने त त्यो पुण्य, त्यो श्रेय त हामीले पनि त लिने रहेछौँ नि। त्यसैले त यस्तो महत्त्वपूर्ण कथाहरू अरूलाई पनि सुन्नुहोस् भन्नुपर्ने कारण यो हो नि त। यो श्रेय, यो पुण्य त मैले मात्रै पाउने होइन नि, यो पुण्य त हजुरले सुन्दै हुनुहुन्छ, हजुरले अरूलाई रिकमेन्ड भन्छ नि यो चाहिँ। जस्तै यो कुरा भनेको यो कथाको पुण्य चाहिँ कस्तो हुन्छ अरे भनेदेखि नि हामीले बुझ्नुपर्ने कुरा के छ त भनेदेखि त्यो एउटा नेटवर्किङ सिस्टमका विभिन्न चाहिँ कामहरू गर्छन् नि व्यक्तिहरूले। तैँले 10जना मान्छे चाहिँ पुर्याइस् भने तँलाई यति बोनस दिन्छु, 5जना तैँले मान्छे पुर्याइस् भने तँलाई म यति बोनस दिन्छु भन्दै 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 अन्तिममा 100, 200, 1000जना पुर्याइसकेपछि उसले केही गर्नै पर्दैन। भक्तवत्सल भगवानको जय। त्यो अरूले काम गर्छन् उसले फल पाउँछ, अरूले काम गर्छन् उसले फल पाउँछ। कति राम्रो कुरो छ। हाम्रो शास्त्रमा के भन्छ, कथाको प्रचार किन गर त भन्नु त भन्दाखेरि हजुरले 10जनालाई प्रचार गर्नुभयो भने ती 10जनाले कथा श्रवण गर्न लागे भनेदेखि त्यो पुण्य हजुरलाई मिल्ने भयो, मलाई मात्रै होइन हजुरलाई मिल्ने भयो, हजुर जसले सुन्दै हुनुहुन्छ अहिले। अब ती 10जनाले अरू 10जनालाई भने अब ती 10जनाले एकजनाले 10जना गरेर 10 100 भयो, त्यो 100जनाको पुण्य फेरि हजुरलाई अलिकति, फेरि सबै चाहिँ मिल्दैन, सबै चाहिँ उनीहरूलाई पनि त चाहियो नि हैन, अलिकति त्यो बोनस हुन्छ नि, त्यो एउटा फाइदाको त्यो थोरै अंश चाहिँ त्यो हामीलाई प्राप्त भइरहेको हुन्छ। भक्तवत्सल भगवानको जय। त्यसैले त कथा सुन्नु, कथा सुन्नु, कथा कथामै रमाउनु, भक्ति भाव गर्नु, सदा कहिल्यै पनि निराश नहुनु, हैन, यस्ता कुराहरू छन्। त्यसैले भक्तिभाव श्रद्धापूर्वक हामीले कथा सुन्नु त तपाईँ हाम्रो के हुन्छ, कल्याण हुन्छ। त हेर्नुहोस् यहाँनिर त त्यो राक्षस कुलमा जन्मियो, अब के हुन्छ त, क्रूर बुद्धि भएको त्यो राक्षसको 1000 वर्ष बित्यो। अब 1000 वर्ष उसले एक दिन तपस्या गर्दै भगवान श्री हरि विष्णुको स्तुति गरिरहेका ब्राह्मणलाई देखेछ। कसलाई देख्यो उसले? भगवान श्री हरि विष्णुको स्तुति गरिरहेका थिए एकजना ब्राह्मण देव, जसलाई हामीले पृथ्वीका देवता भन्दछौँ, तर सबै ब्राह्मण पृथ्वीका देवता हुन नसक्ने पनि त हुन्छन्, जसले ब्रह्मत्वलाई धारण गर्दछ, बिहान बेलुका भगवानको गायत्री मन्त्र जप्दछ, त्रिकाल सन्ध्याको त झन् धेरै ठुलो महत्त्व हो, अनि भगवानको नाम मन्त्र जाप गर्छ, कथा सुनाउँछ, कथा सुन्छ, काहीँ कसैले भन्दै गरेको छ भने धैर्यवान भएर कथा सुन्छ भने उसमा त कहीँ न कहीँ त ब्रह्म तेज त छ, ब्रह्मणत्व त उसमा छ, सहनशीलता त उसमा छ, हैन? त्यसैले हामीले बुझ्नुपर्दछ कि ब्राह्मणको दर्शन मात्रले पनि व्यक्तिको के हुन्छ, पुण्यमा वृद्धि हुन्छ। जसलाई हजुरले आफ्नो भित्री हृदयले कोही गुरुलाई मान्नुभएको थियो अथवा कोही ब्राह्मणलाई मान्नुभएको थियो, आज उहाँको दर्शन भयो भनेदेखि हजुरको पुण्य उदय भयो, हैन? पुण्य उदय भयो, यही हो सिधा सार तत्त्व हामीले बुझ्ने। र त्यो पुण्य उदय भएको त्यो पुण्य कसले पायो त? पुण्य हजुरले जसको दर्शन गर्नुभयो उसले पायो त होइन, हजुरले प्राप्त गर्नुभयो नि। यहाँ कुरा यही त आएको छ, हामीले हरेक शब्द शब्दबाट बुझ्नुपर्ने कुरा हो। हामीले कथा त जसले पनि सुन्छ, के अरे कथा त जसले पनि भन्छ, हैन? तर यो कथाले दिन खोजेको मूल सार तत्त्व चाहिँ के हो त? जसले जीवन परिवर्तन हुन्छ त्यो चाहिँ हामीले बुझ्नुपर्छ नि। त भगवानको स्तुति गरिरहेको ब्राह्मणलाई जब देखे त ब्राह्मणले चारैतिर भगवान मात्र देखिरहेका थिए अरे त्यो समयमा। ती ब्राह्मणले त ती ब्राह्मण सबैतिरबाट आफ्नो रक्षा होस् भनेर विभिन्न मन्त्रको माध्यमबाट श्रीहरिको स्तुति गरिरहेका थिए। भक्तवत्सल भगवानको जय। कसको स्तुति गर्दै थिए?
भगवान श्रीहरिको स्तुति गरिरहेका थिए। तिनलाई देखेर त्यो राक्षस भगवान श्रीहरि विष्णुको उपासना गरुन्जेल तिनै ब्राह्मणलाई हेरिरहँदो भयो। ल हेर्नुहोस् है, कति राम्रो कुरा छ। ती ब्राह्मणले के गर्दै थिए? भगवानको स्मरण गरिरहेका थिए। त्यसो भगवानको स्मरण गरिरहेका जो ब्राह्मणलाई जसले दर्शन गर्दछ त्यसको पुण्य उदय हुन्छ। भक्तवत्सल भगवानको जय। त्यसैले भले ही मेरो पनि म पनि बाटोमा काहीँ हिँड्दै गर्दाखेरि भलै हातमा झोलीमाला हुँदैन, तर मनमा चाहिँ मैले पनि के जपिरहेको हुन्छु? भगवानको नाम जपिरहेको हुन्छु। राम नाम जपिरहेको हुन सक्छु, किनभने एउटा एउटा टाइमिङ हुन्छ। जसलाई मैले इष्ट मान्छु, जसलाई मैले आफ्नो मान्छु, हैन? मैले त पाञ्चायन देवताको पूजा गर्छु, सिधासिधी कुरो मैले बारम्बार भन्ने गरेको छु। जसले सनातन धर्मलाई मान्दछ, सनातन धर्म त विभिन्न पन्थलाई पनि सनातन धर्मै भनेर भन्दछन् विभिन्न पन्थमा, तर मैले मान्ने पाञ्चायन, विष्णु पाञ्चायन, शिव पाञ्चायन, हैन? त्यसभित्र भगवान श्री गणेश, भगवती देवी दुर्गा, अनि भगवान श्री हरि विष्णु, अनि श्री सूर्यनारायण, भगवान शिवजी, यी पाँच देवताको मैले दिनै पछि पूजा गर्छु र दिनै पछि मैले स्मरण गर्दछु। र जहीँ हिँड्दाखेरि पनि मैले यिनै पाँच देवताको नाम मन्त्र जाप गरिरहेको हुन्छु। जसले पाञ्चायन देवताको उपासना गर्दैन, पाञ्चायन देवताको पूजन गर्दैन, उसले अरूलाई दीक्षा दिँदछन् अथवा पाञ्चायन देवताको, जस्तै पाञ्चायन देवताको उपासना गरेको छ भने पाञ्चायन देवताको पूजा नित्य गर्दछ र पाञ्चायनलाई नै जसले इष्ट मान्दछ भने उसले पाँचैवटा देवताको दीक्षा दिन पाउँछ अरे। तर होइन, म श्रीहरि विष्णुलाई मात्रै मान्दछु भनेर अरूको चाहिँ सम्मान त सबैले गर्छन् नि, हैन? उसले भगवान शिवजीको दीक्षा मन्त्र दिन मिल्दैन। अनि भगवान शिवजीलाई जसले इष्ट मान्नुभएको हुन्छ, अरूलाई त सम्मान त हामीले गर्छौँ, जहाँ भेटे पनि पूजा गर्छौँ, सबै कुरा गर्छौँ, तर हामीले चाहिँ घर आफूले इष्ट मानेर पाञ्चायन देवता बाहेक हामीले चाहिँ भगवान शिवजीलाई मात्र एउटालाई मात्रै मान्दछौँ भने हामीले श्री गणेशको अथवा भगवान श्री हरि विष्णुको दीक्षा मन्त्र दिन मिल्दैन। यदि दिन्छ भने त्यसको धेरै ठुलो दोष, पाप लाग्दछ। ल हेर्नुहोस्, कसैले त आफ्ना चाहिँ भक्तहरू बढाउनका लागि पनि दिइरहेका हुन्छन्, हैन? ए हुन्छ चल्छ भनेर भनी पनि रहेका हुन सक्छन् काहीँ काहीँ। किनभने अब हामीले त जे हो नि शास्त्र सम्मत कुरो बोल्नु पर्दछ। यहाँनिर व्यक्तिको कसैको मन दुख्ला कि कसैलाई चाहिँ जसले यस्तो गलत कर्म गरेका छन् उनीहरूलाई आफूले जानेको कुरा त सल्लाह सुझाव दिँदा चित्त दुख्छ, मन दुख्छ, रिसाउँछन् भने त त्यो पाप त मलाई लाग्ने होइन। हजुरहरूले सुन्नुभएको छ नि, विभिन्न विद्वत सभा आदिमा सुन्नुभएको छ नि, त्यो नहुने कुरालाई त हुँदैन भन्न पर्यो नि। यदि नहुने कुरालाई पनि हुन्छ भने त भोलि तिनै उपदेशक पनि त अरूलाई उपदेश गलत दिइरहेका छन्, गलत कर्म गरिरहेका छन् भने नरक जानुपर्छ कि पर्दैन? तर म त्यो नरक जान चाहन्न र त्यसै कारणले गर्दा बरु यस संसारका व्यक्तिले मलाई नराम्रो भनुन्, हैन, सही कुरा बताइदिँदा, तर मृत्यु पछाडि म नरक जान नपरोस्, मैले यस्तो कर्म गर्ने हो। जहिले पनि, जहिले पनि मैले भनिहालेँ, बरु यो संसारका व्यक्तिले त कहिले पो राम्रो भन्छन् र कहिले राम्रो भन्दैनन्। हजुरले विचार गरिराख्नु होला, कहिल्यै भन्दैनन्। तपाईँले राम्रो जतिसुकै गर्नुहोस्, अलिकति केही खोट देख्ने बित्तिकै तपाईँको कुरा काटिहाल्छन्, तपाईँलाई नराम्रो भनि नै हाल्छन्, हैन? तर यी संसारका व्यक्तिले मलाई के भन्लान् र भनेर त्यो सोचिरहनु, त्यो कुरामा हामीले डराइरहनु भन्दा भोलि मृत्यु पछाडि पनि मलाई चाहिँ नरक जान नपरोस् है, भोलि मृत्यु पछाडि पनि चित्रगुप्तको त्यो सल्लाह अनुसार यमराजका ती दूतहरूले डन्डा नहानुन् है, यमराजको पीडा मैले खप्न नपरोस् है भन्नका लागि भलै संसारका व्यक्तिहरू रिसाउन्, तर सही कुरो हामीले भनिदिनु पर्दछ, जानेको कुरो भन्ने हो फेरि। किनभने हाम्रा गुरुहरूले हामीलाई यही सिकाउनु भएको छ र जे कुरो हामीले गुरुमुखी भएर जानेका छौँ त्यही कुरो हामीले भन्नुपर्दछ। र शास्त्रमा जे छ शास्त्रको कुरो नै गुरुहरूले सिकाउने हो, त्योभन्दा बाहिरको सिकाउने कुरो पनि हुँदैन। यदि आफ्नो मनोमानी गरेर आफ्नो तरिकाले, मैले यहाँ कुरा आयो र मैले त्यही कुरो हजुरहरूलाई जोड्न खोजेको हो यहाँनिर, कि मनोमुखी तरिकाले पनि गर्छन् नि कतिपय ठाउँमा, हैन? आफू चाहिँ बिहान बेलुका गायत्री मन्त्र नजप्ने, पाञ्चायन देवताको पूजा नगर्ने, हैन? अनि त्यहाँबाट चाहिँ आफूले के गर्ने, मलाई त गुरुजीले कुण्डली हेरेर सूर्यलाई इष्टदेव मान्नु भन्नुभएको छ, म त हजुरलाई चाहिँ मान्दछु, मलाई सूर्यको दीक्षा दिनुहोस्, सूर्य मन्त्र मलाई दीक्षा दिनुहोस् भनेर आइसकेपछि ओहो अब मैले त सूर्यलाई इष्ट मान्दिनँ, मैले त एउटालाई मात्रै इष्ट मान्छु, एउटालाई मात्रै भनेदेखि हा होइन, अब यिनलाई नदिउँ भने त भएन, अब यिनलाई त आफ्नो बनाउनु पर्दछ भनेर सूर्यको दीक्षा मन्त्र दिन्छन् भने ती गुरु त्यतिखेरै पतन हुन्छन्, त्यतिखेरै उनको पुण्यनाश हुन्छ र संसारमा चाहिँ जतिसुकै जसुकैले विद्वान भने तापनि त्यतिखेरैदेखि उसको चित्रगुप्तले नाम लेखिसके माथि अब मृत्यु पछाडि उसले पाउने डन्डा हो। भलै संसारमा व्यक्तिहरूले पुजुन् तर मृत्यु पछाडि उसले पाउने के हो? डन्डा हो। र गुरुले डन्डा पाइसकेपछि चेलोले नपाउने कुरो हुन्छ होला त? त्यही बाटो हिँडेपछि अवश्य पाइन्छ। यस्ता कुराहरू छन्। त्यसैले यी शास्त्रका कुराहरू, शास्त्रसम्मत कुराहरूलाई जबसम्म हामीले पालन गर्दैनौँ सज्जन, तबसम्म तपाईँ हाम्रो कल्याण कहिले पनि हुँदैन। भक्तवत्सल भगवानको जय। ल हेर्नुहोस् है। त्यसैले हामीले बुझ्नुपर्दछ कि हामीले जब पाञ्चन देवताको पूजा गर्दछौँ त्यस पछाडि मात्रै हामी त्यो अधिकारी हुन्छौँ। पन्थमा लागेका कोही पान्थिक व्यक्तिहरूबाट हाम्रो कहिले पनि उद्धार हुन अब हुँदै हुँदैन भनेर हामीले फेरि अरूलाई भन्न चाहिँ मिल्दैन है, किनभने चित्त दुख्छ सबैको, सबैलाई नराम्रो लाग्छ। त्यसैले हो सबैले गरेको कुरो ठिक हो भन्नु पनि त्यो पाप फेरि हामीलाई लाग्छ। तर यति कुरो हो, अब हजुरहरू कतिजना त लागिसक्नु भएको छ भनेदेखि पनि फेरि अब हामीले के भन्ने र त्यसमा त है, अब जसले लगाउनु भयो उहाँले भोग्ने हो, जो लाग्नुभयो उहाँले भोग्ने हो। हामीलाई त्यसको दोष नलागोस् भनेर हामीले सही कुरो देखाइदिने हो, सही कुरो भनिदिने हो। भक्तवत्सल भगवानको जय। र अब यहाँनिर हेर्नुहोस्, ती ब्राह्मण सबैतिरबाट आफ्नो रक्षा होस् भनेर भगवान श्रीहरिको स्तुति गरिरहेका थिए। अब के हुन्छ त त्यहाँबाट? अब त्यो राक्षसको उद्धार हुन्छ कि हुन्न त? अर्को भागमा हजुरहरूले कथा सुन्न पाउनुहुनेछ। भक्तवत्सल भगवानको जय। अब धेरै पनि छैन, अब एक दुई दिनमा हामीले वामन पुराण सक्नेछौँ अनि सकिसकेपछि फेरि अर्को पुराण हामीले थाल्नेछौँ। भक्तवत्सल भगवानको।